हजुर नमस्ते नमस्कार। आज पनि म तपाईहरुको माझमा क्षितिज पारी मेरीमायाको गाँउ कार्यक्रम लिएर उपस्थित भइसकेको छु। तपाईहरु कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईहरुलाई यो कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। ढिला नगरिकन मेरो हातमा एउटा पत्र परिसकेको छ। उहाँ लेख्नुहुन्छ, मेरो नाम चक्र जोशी, घर सुर्खेत, पढाइ इन्जिनियर, हाल बेङ्गलोर सर। के गर्ने, हामी गरिबले एक छाक खान पनि परिवारलाई खुसी राख्नको लागि भए पनि परदेश आउनै पर्छ भन्नुभएको छ। एकदमै मिठो रचना लेखेर पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, हेलो सर नमस्कार, सन्चै हुनुहुन्छ, मेरो सानो लाइनहरू वाचन गरिदिनु होला भन्नुभएको छ। एकदमै सर, तपाईँहरूले नै लेखेर पठाउनु भएका रचनाहरू हामीले यस कार्यक्रमबाट प्रसारण गर्ने गरेका छौँ। तपाईँहरूले नै लेखेर पठाउनु भयो भने हाम्रो यस कार्यक्रममा पनि प्रसारण हुने हुन्। र ढिला नगरिकन म उहाँको रचनातर्फ जान्छु, सुनेर साथ दिनुहोला। नबोल्नु कसैको कहानी बनेर, नबोल्नु कसैको कहानी बनेर, जिन्दगी सकिन्छ साथी खरानी बनेर, जिन्दगी सकिन्छ साथी खरानी बनेर। भाग्यरेखाले लिन्छ जानै पर्छ, भाग्यरेखाले जता लिन्छ जानै पर्छ साथी, जिन्दगी त घुम्ने मदानी बनेर, जिन्दगी त घुम्ने मदानी बनेर। तिमीसँग छुट्न त सोच्नै नसकिने भयो, तिमीसँग त छुट्टिन सोच्नै नसकिने भयो, दिलमा बसिसक्यौ यार खरानी बनेर, दिलमा बसिसक्यौ परानी बनेर, दिलमा बसिसक्यौ परानी बनेर। वाह वाह वाह। रात रातमा आयो सब बगाएर लग्यो, रात रातमा आयो सब बगाएर लग्यो, आज आयो काल पनि पानी बनेर, आज आयो काल पनि पानी बनेर, आज आयो काल पनि पानी बनेर। नबोल्नु कसैको लागि कहानी बनेर, जिन्दगी सकिन्छ साथी खरानी बनेर, जिन्दगी सकिन्छ साथी खरानी बनेर। वाह वाह वाह, एकदमै राम्रो रचनाका लागि यहाँ चक्र जोशीजीलाई धेरै धेरै धन्यवाद। उहाँको यति मिठो रचनाको लागि हजुरहरूलाई, उहाँको यति मिठो रचना मैले हजुरहरूको माझमा राखेको छु, सुनेर साथ दिनुहोला। लाइक कमेन्ट र सेयर गर्न अवश्य पनि नभुल्नुहोला। यस्तै रचना अर्को कार्यक्रममा पनि लिएर आउने बाचा गर्दै आजको यस क्षितिज पारी मेरीमायाको गाँउ कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।